सरकारको स्रोतबाट पुनर्निर्माण भइरहेका बाँकी 21वटा चालु आर्थिक वर्षभित्र र एडिबी ऋणको सहयोगमा पुनर्निर्माण भइरहेको बाँकी 29वटा भवनहरूको पुनर्निर्माण 2076 साल पुससम्ममा सम्पन्न गरिने भएको छ। पुनर्निर्माण तथा प्रबलीकरण गर्न बाँकी रहेका संरचनाहरू बनाउनका लागि प्रक्रिया थालिएको छ। साझा प्रकाशन, गोरखापत्र संस्था, रेडियो नेपालको भवनको सम्झौता सम्पन्न भएको छ भने सिंहदरबार पश्चिम गेटको दुवैतर्फको भवनको टेन्डर आह्वान गरिएको छ। भारतीय ऋण सहयोगमा पुनर्निर्माण हुने ललितपुर स्थित एकीकृत प्रशासनिक भवनको सार्वजनिक खरिदको सूचना प्रकाशन भएको छ। सोही ऋण सहयोगमा बन्ने गोर्खा, सिन्धुपलाञ्चोक, लमजुङ, रसुवा, ओखलढुङ्गा, सोलुखुम्बुका कारागारको प्रक्रिया बढाउनका लागि गृह कार्य पनि जारी छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका अनुसार ठूला सरकारी तथा सार्वजनिक भवनहरूको प्रबलीकरणतर्फ पनि कार्य अघि बढेका छन्। सार्क सचिवालयको प्रबलीकरण सम्पन्न भइसकेको छ। सिंहदरबारको पश्चिम बाहेक तीनवटै खण्डको प्रबलीकरण जारी छ भने पश्चिम भागको बोलपत्र प्रकाशित भएको छ। त्यसैगरी बाल मन्दिर, केशर महल तथा केन्द्रीय कानुन पुस्तकालय भवनहरूको प्रबलीकरणको पनि बोलपत्र प्रकाशित भएको छ। राष्ट्रपति कार्यालय, शीतल निवास, यसअघि उपराष्ट्रपतिको कार्यालय रहेको बहादुर भवन एवं घण्टाघरसँग जोडिएको त्रिचन्द्र कलेजको भवनहरू प्रबलीकरणको डिजाइन चरणमा रहेका छन्। नेपाल राष्ट्र बैङ्कको लगानीमा बालुवाटार र थापाथलीमा बन्ने भवनहरूको निर्माण कार्य पनि जारी छ। भूकम्पबाट केही क्षति भएका मर्मतयोग्य 253 संरचनाको मर्मत सम्पन्न भइसकेको छ। सरकारी भवनहरूतर्फ हाल 8 अर्ब 28 करोड रुपैयाँ खर्च भइरहेको छ।